नाइँ यहाँ छिटो जाने त्यही त।
यो।
बर्बाद हुन्छ। ए, हाम्रो नबेची रुपियाँ कप्का होला कहिले यस्तो हामी यस्तो यस्तो छौँ हुँदैन। भर न फोटो खिच्ने भर। हामीले अर्थ बुझाइदियो, यो के हो कसो हो भनेर। यस्तो होइन। न कोही मान्छे फोटो खिचेर आफ्नो रुपियाँ आएको छु।
खड्ग राउत मेरो भाइ हो, कान्छो भाइ। चाहिँ एकदम आएर हेर्ने फेर्ने, कस्तो ठाउँ हो, को कस्तो हो, को कस्तो हो, यिनले प्रक्रिया बुझेर लिने हो।
सबै घर।
भन्ने नि हो, प्र्याक्टिकल त हो। प्र्याक्टिकल लिन आएको यो ठाउँमा गएकोमा हुने प्रक्रिया देखाउने। उनको जेठै दाजु चाहिँ परिलाल भैया।
प्रत्येक वर्ष प्रत्येक छिन।
बान्नु पर्छ।
यो खानेपानी हो र?
हजुर, होइन, यो आँटा दिने। ए। खानेपानी माथि छ।
यो त पदम हो नि। घोडाघोडी कुन पनि सकिन्छ पछि। यतातिर एकदमै
क्यानाडा।
फल्स लाग्छ।
यार।
फाल्नु त हाल्नु त्यत्रो भएर।
साँच्चै पनि हौ, सानो सानो पनि आफ्नो।
सानो बर्खातिर बौलिने खोला भयो।
के होला?
त्यसै एपोइन्टमेन्ट डिपार्टमेन्ट जानु, इसिजीको कतिजना।
त्यो साइडतिर।
होइन।
होइन, त्यो जान्छ त्यही बाटो। बाहिरकोट, जाजरकोटमा।
कालीमाटीबाट उता दायाँ साइड झारी गयो।
हामी केही न केही बिना। पैसा कमाउँछ नि कति कति।
ए, माछा कसरी?
के होटेलमा अर्डर गरेर आएको थिएँ कि। त्यही सम्झनादेखि।
ए, अहिले मैदा बढेको समस्या भयो कि 9000 रुपियाँ कुइन्टल पुग्यो मैदा।
मिठो छ। मिठो, मिठो।
चाइना बर्डरको मासुले त मिठो छ।